बुढी हिँड्न सक्दैन, अपाङ्ग छ अलिकति। त्यही हुनाले गर्दाखेरि बुढीलाई ततर्त ततर्त यहीँ पानीले यति डुबाएको थियो। अनुहार चाहिँ यहाँ भेलगल तानेको थियो, यहाँ पाइप थियो, यहाँबाट तान्दा तान्दा जबरजस्ती यो गेट चलाएर भागेको थियो।
यो भन्ने यस्तो यस्तो धुमधाम घटेर बस्दैन। अहिले भएको जुन सिँचाइले गर्नुपर्ने कामहरू यहाँको भूगोलको यहाँको जनताको राम्रोसँग कुरा बुझेर काम गरिदिए भए यो हालत हुन्थेन। सिँचाइ र ठेकेदारले राम्रोसँग हामीसँग कुरो बुझ्दैन, हामीले भन्दा पनि नसुनेको हुनाले यो हालत भएको।
के अरे फ्रिज बिग्रियो, त्यो टिभी बिग्रियो, अनि सिलिन्डर, ग्यास सिलिन्डरहरू, ओढ्ने ओछ्याउने, यस्तो दराजको लत्ता कपडा, कोट प्यान्टहरू सब, खाने पकाउने भाँडाहरू सब बिग्रेछ।
अवस्था हाम्रो कस्तो थियो भने नि अलिकति पानी वर्षा चलिरहेको थियो, त्यो पर्दै अनुहार चाहिँ यो अलिकति माथिपट्टिको भल ठुलो आइयो। अनुहार चाहिँ हाम्रो 3:30 बजे भल आएपछि बुढाबुढी सुतिरहेको थिएँ, ढोका खुल्ला थियो। ढोका खुल्ला हुँदाखेरि यो पुरिँदाखेरि बुढीले थाहा पाएछ। अनुहार चाहिँ हामी बाहिर निस्किँदाखेरि हजुरको 30वटा बाख्रा, 5वटा गाई सब उदाहरण गरेर हामीले गरेको यति आएको सर। यो यही छ, यो लेभल यही हो, यो यतिबाट छिर्केछ कि यो सबै।
ए घरको तपाईँहरू कसरी भाग्न सफल हुनुहुन्थ्यो? बाढी त ठुलो थियो होला यहाँ।
बाढी ठुलो थियो, यहाँ घुमाएको थियो, मैले बुढीहरूलाई जबरजस्ती यता लगाएँ, म यति यति डुबेको थिएँ।
हजुर।
त्यो डुब्दाखेरि बुढीहरूलाई यताबाट निकालेँ, त्यसपछि बल्ल म भित्र छिरेँ।
ए तपाईँ कति वर्ष भयो यहाँ बस्न थाल्नुभएको? यस्तो घटना भएको थियो?
म त 1 साल भयो सर।
एक साल भयो।
हजुर, म पाटन बेसी बसेको 15 वर्ष बसेँ एउटै घरमा।
ए भर्खर आउनुभएको।
त्यसपछि धेरै बसेपछि घरबेटीले पनि जाऊ जाऊ भनेर जुन त्यस्तै हो।
अहिले तपाईँ के व्यवसाय गर्नुहुन्छ यहाँ?
मैले अब गर्ने काम यही हो, प्लोटिङको काम, यो सेरोलहरू यताउता छ।
ए निर्माणको काम गर्नुहुन्छ।
हजुर
ए भनेपछि यी गोठाहरूमा बस्नुहुन्थ्यो।
हजुर।
अनि बाख्रा चाहिँ कसका हुन् गाईहरू?
बाख्रा गाई यता दाइको उतापट्टि दाइको सब उदाहरण गरिदिएँ, अनि माथि घरबेटीको नि सब उदाहरण गरिदिएँ कि हजुर।
तपाईँ चाहिँ भाडामा बस्नुभएको? ए अनि ज्यान जोगाउनु सफल भइयो।
सकिएन, बुढी हिँड्न सक्दैन, अपाङ्ग छ अलिकति। त्यही हुनाले गर्दाखेरि बुढीलाई ततर्त ततर्त यहीँ पानीले यति डुबाएको थियो। अनुहार चाहिँ यहाँ भेलगल तानेको थियो, यहाँ पाइप थियो, यहाँबाट तान्दा तान्दा जबरजस्ती यो गेट चलाएर भागेको थियो।
भनेपछि पानी घाँटीसम्म आएको थियो, भाग्न पनि गाह्रो।
सबै माथिसम्म नै ठेलिएको हो कि सबै पसो बाँचियो भन्नु
आज खाना खान पाउनुभयो कि खानु खानु भएन?
होइन। खाना चाहिँ अघि माथि घरबाट बनाएर ल्याइदिएको थिएँ बाबाले, त्यही खाइयो सर। अहिले सामान पनि त्यत्तिकै बाहिर छ एकचोटि हेर्नु। अनि यतापट्टि हामी बुढाबुढी सुत्ने भनेर यो किचन कोठामा बसेको कि।
ए अँ
अनि यहाँ सुत्दैन, त्यो राति चाहिँ हिजो राति त्यहाँबाट सुत्थ्यो, त्यसबाट यति हो। अनि यतापट्टि अर्को दिदी हुनुहुन्थ्यो, त्यो दिदीको पनि त्यस्तै अवस्था।
खोलोमा ढुङ्गा गिटी बालुवा त्यस्तो काठहरू केही आएको थियो?
त्यो केही आएको थिएन सर। मेन कुरो एउटा मिस्टेक कुरो यहाँ यो बिचको बाँध नआइदिनाले गर्दै यो सब यता छ। सिँचाइ अफिसको यो इन्जिनियरहरूले नि कतिचोटि गर्नु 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 भन्दा भन्दा टेरेन, अब हुन्छ हुन्छ भनेर भन्नुभयो, त्यतिबाट छोडिदिनाले गर्दा सब यता ए टोइलेट बाथरुम सब धुँदैछ। अब त्यसरी अलिकति बाख्रा थियो, त्यो बाख्रा पनि घाना निकालेर पठायो।
यो खोरमा थियो बाख्रा?
हजुर अँ यही छ, दुईवटा थियो, धेरै थिएन।
भनेपछि पानी माथि नै आयो सबै।
हजुर यतिसम्म यो आयो पानी। यसबाट चाहिँ हामी चाहिँ राति अलिकति जोगिन नि गाह्रो भयो, मुढाहरू यसरी ठेलिएको छ यहाँ। अनि चाहिँ सर एउटा कुरो, अनि गर्दा हामीलाई डर भएको सब खोला बालुवा सब यता छिरेको यो छ नि, यो बिचको,
ए बिचको, ए अँ
यसले गर्दाखेरि सब यता छिरेको।
ठिक हो ठिक हो। को छ है?
हेर्नु न अब यत्रो यो झारपात, अब यहाँ जाली जाली भएको ठाउँमा यत्रो झारपात लिएर आएको छ।
अँ
सब हिजो गाडीले आज बेलुका सबै यता यतिकै राख्यो।
तपाईँको सुटकेस हो यो?
हजुर
ए
गाई यहाँ थियो, गाई सब निकालिदियौँ। अब यति नै हो। यहाँबाट के भन्नु छ, माथि अरू छन्।
सामानहरू झिकेर माथि घर लानुभएको छ।
हजुर सामान त त्यहाँसम्म झर्नु
बिस्ताराहरू ल्याउनु भ्याउनु भयो भ्याउनु भएन?
हजुर बिस्तारहरू सबै भिजेको, बिहान पाखा भिजेको।
बिस्ताराहरू? ए
त्यति नै हो। अब त्यहाँ होइन, मेरो बुढीको अवस्था अर्कै छ। बुढीले गर्दाखेरि मलाई ढिलो भएको, नभए त म चाँडै निस्किन सकिन्थेँ।
ए
बिस्ताराहरू, खाटहरू, धानहरू सर्वनाश भयो।
तपाईँको धान चाहिँ कहाँ थियो यहाँ?
यो कोठामा अहिले बन्द गएको छ नि, त्यो कोठामा धान थियो, ऊ बिस्तारै खाट थियो, जम्मै खतम भयो होइन, जम्मै सकियो, यहाँबाट केही छैन।
ए अँ
यो पनि त शिवराई कहाँतिरको छिरको पानी भएको होइन, यताको पानी
यो पानी त जाँडो नि आउँदो रहेछ, उता नि आउँछ, उता जाँडो नि आउँदो रहेछ, गाह्रो माथि गएको हो, दिएको छ।
जाडो त्यो पर्दाको पर्दा चाहिँ पुगेर चाहिँ
अँ
पर्दासम्म पुगेको।
तपाईँले कस्तो अवस्था थाहा पाउनुभयो? थाहा पाउने बेला चाहिँ?
हामी चाहिँ अब उठेर बिहान उठेको र यसरी 3 बजीतिर त्यतिखेर चाहिँ पानी त्यति बढेको थिएन।
हजुर।
अनि 3:30 बजे तपाईँको घुटुटुटुटुटु गर्दै आयो, त्यहाँ बाँध फुट्यो। त्यो बाँध बनाइदिएन, मनपरीसँग गरिदियो सिँचाइले, सिँचाइको ठेकेदारबाट गरेको, सिँचाइबाट गरेको थाहा छैन। अनि बाँध फुटेर आयो सबैको। मैले पहिले भनेको थिएँ यहाँ तपाईँको बाँध फुट्छ, यो बाँध फुटेपछि तपाईँले जोगाउनुहोस् है, यो बस्ती र जोगाउनु यहाँ नभइकन ढल्के पुल्के बस्तीसम्म छन्, यहाँ कति घर छन्, कमसेकम 5-6 हजार घर छन् भनेर पनि मैले भनेको थिएँ। उहाँले हेलचक्री गर्नुभएको थियो। त्यहाँबाट गाडी डोजर ल्याउने लाने, बालुवा गिटी ल्याउने लाने गरेको थियो, त्यहीबाट कमजोर भइदियो, त्यहाँबाट फुटेर चाहिँ आएको, अरू केही पनि होइन, सर्वनाशै भयो। अब कति बाख्रा मरे, कति कुखुरा मरे, उतापट्टिको चाहिँ कुखुरा गाई के अरे मिना भयो, या बाख्रा मरे, कुखुरा मरे, सर्वनाश भइसक्यो। त्यो सिँचाइको र ठेकेदारको कमजोरबाटै काम भएको।
तपाईँले केही न केही सामानहरू अलिअलि त निकाल्न भ्याउनु भएको छ है त्यो?
मैले कति पनि निकालेको छैन, निकालेको कति पनि छैन, म त्यहाँ गएकै छैन।
ए तपाईँले
अहिले पानी घटिएको छ, जान सक्ने स्थिति पनि छैन त्यहाँ, कसरी जाने म त्यहाँ गएको छैन, म त्यहाँ अहिलेसम्म गएको छैन।
ए अहिले पनि जान सक्नु भएन? कति धान छ त्यहाँ तपाईँको?
त्यहाँ 10 वटा धान थियो र कति छ अब के काम लाग्छ।
ए 10। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम वामदेव वाग्ले हो, मेरो घर यही हो।
ए हजुर, घर यही हो? ए कति वर्ष भयो हजुर यहाँ बस्नुमा? यो यस्तो घटना भएको छै भएको छैन?
यो भन्नु यस्तो धुमधाम घटना त भएको थिएन। अहिले भएको जुन सिँचाइले गर्नुपर्ने कामहरू यहाँको भूगोलको यहाँको जनताको राम्रोसँग कुरा बुझेर काम गरिदिए भए यो हालत हुन्थेन। सिँचाइ र ठेकेदारले राम्रोसँग हाम्रोसँग कुरा बुझ्दैन, हामीले भन्दा पनि नसुनेको हुनाले यो हालत भएको। यस्तो त कैयौँ बाढी आयो, यस्तो भएको अहिलेसम्म थाहा पाइएको थिएन।
भनेपछि त्यो यो जुन निर्माण त गर्यो तर सही तरिकाले बनाएन।
सही बनाउनु लाग्यो तर ढिला र सुस्ती भएको हुनाले गर्नुपर्ने ठाउँ र जुन खोला आउनु पर्ने ठाउँ यिनीहरूले काम गरिदिएनन् कि गर्दा गर्दै गए, ढिलो गरे। एक त बिचमा चाहिँ के के भयो छोडेर चाहिँ यिनीहरूले ढिलो गरे। अनि गर्दा गर्दै पनि यिनीहरूले चाहिँ हामीले भनेको जस्तो यिनीहरूले काम नगरी यो खोलाको यस्तो छ है भनेर हामी त उनीहरू इन्जिनियर भए पनि यहाँको भूगोलमा हामी बुझिराखेको मान्छे भएको हुनाले हाम्रो कुरा उनीहरूले नसुनेको हुनाले यो हालत भएको हो।
राति पानी एकैतिर सोरिएको अवस्था हो कि कस्तो हो दाजु?
यो बाँधै फुटेको छ यिनीहरूले जुन डोजर खोलामा लाउने ल्याउने गरे नि, त्यहाँबाट चाहिँ जुन ठुलो गुरुङले खेत धनीले चाहिँ पहिला चाहिँ लगाएको बाँध त्यो कमजोर बाँधलाई डोजरले थिचेर के के गरेपछि अनि बेलुका त्यहाँबाट फोडिदियो, फुटेपछि अनि जम्मै यता पस्यो।
त्यो बाँध चाहिँ पुरानै बाँध हो है?
पुरानै बाँध हो त्यो, पुरानै चाहिँ पर्खाल हो तिनीहरूको, त्यो खेत धनीले लगाएको त्यहाँबाट फुटेपछि भएको, त्यो नफुटेको भएर दुईतिर बाँडिएको भए यो हालत हुन्थेन।
ए
यो ठेकेदारको सिँचाइको कमजोर हो।
त्यही हो, घरमा किन हो सर। मेरो चाहिँ 1-1.5 लाखको चाहिँ क्षति भयो सामान चाहिँ, अरू त खासै बिग्रियो भएन।
के के सामान बिग्रियो तपाईँको?
मेरो चाहिँ के अरे फ्रिज बिग्रियो, त्यो टिभी बिग्रियो, अनि सिलिन्डर, ग्यास सिलिन्डरहरू, ओढ्ने ओछ्याउने, यस्तो दराजको लत्ता कपडा, कोट प्यान्टहरू सब, खाने पकाउने भाँडाहरू सब बिग्रियो सर।
हजुर,
त्यो आपतकालीन छ। अहिले 4-5 जना साथीहरू आएर सफा गरिरहनु भएको।
भनेपछि घरभित्र पुरै माटो हिलो छ।
पुरै यति यति गाडी छ सर, घुँडा घुँडा आउने छ, त्यही भएर आपतकालीन छ।
आफू चाहिँ कसरी बच्नुभयो राति? घर परिवार को को हुनुहुन्थ्यो?
राति चाहिँ म टाक्स हाइड्रो पावरमा ड्युटी गर्छु सर। अनि त्यहाँ म ड्युटी 1 बजे सकेर आउँदाखेरि 1:30 1:45 जति भएको थियो, केही भएको थिएन मान्छे सबै हेर्दाखेरि। त्यसपछि अनि सुत्यो, अब निन्द्रा पनि थियो 1 बजे आउँदाखेरि।
सोल्टी त्यो सामान सबै निकाल्यो।
हजुर सर। अनि त्यसपछि 1:45 के अरे 1:45तिर म सुतेर भुसुकै निदाएको सर। ए मान्छेले यहाँबाट कराउनी चिच्याउनी गरेर अनि बिउज्यो। अनि हामी 3-4 जना भएर बल्ल बल्ल घर भरिसक्यो रहेछ। अनि त्यो ढोका बल्ल बल्ल प्वाख लाएर सबैजनाले चाहिँ बल गरेर चाहिँ भएको सर। अनि बल्ल बल्ल निस्किनु सफल भयो। त्यही भएर अनि लत्ता कपडा केही थन्क्याउनु पाउँदै पाइएन, सबै धेरै के अरे सामानहरू चाहिँ नष्ट भयो।
नष्ट भयो। हजुरको नाम?
मेरो नाम राजकुमार लामा।